सहकारी ठगीको आरोप लागेको 2 महिनापछि संसदमा उपप्रधान एवं गृहमन्त्री लामिछानेको सम्बोधन। सहकारीको कुनै रकम अपचलन नगरेको प्रष्टोक्ति पुष्टि गरेर देखाउन चुनौती। चेम्बरद्धारा 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक। वार्षिक 20% दरले रोजगारी सिर्जना गर्ने, प्रति व्यक्ति आय कम्तीमा $2000 पुर्याउन पहल गर्ने। र मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षापछि शेयर बजारमा 45 अङ्कमाथिको उछाल, कारोबार रकम पनि 5 अर्बमाथि, 4वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन लगायतका सहकारीको कुनै रकम अपचलन नगरेको स्पष्ट पार्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आफूमाथि उठेको प्रश्नको जवाफ आक्रामक रूपमा दिँदै उपप्रधान एवं गृहमन्त्री लामिछानेले आफू गोर्खा मिडिया प्रणालीमा रहँदा सहकारीबाट ऋण लिने विषयमा कुनै निर्णय नभएको, ऋण लिने प्रक्रियामा आफ्नो कुनै निवेदन, हस्ताक्षर, आफ्नो बैंक खातामा पैसा आएको देखाउन पनि चुनौती दिनुभएको छ। उहाँले जीवी राईले गरेको फोहोरको भारी आफूमाथि नथोपर्न आग्रह गर्दै गोर्खा मिडिया नेटवर्कका काम गर्दा आफूले स्वेट सेयर लिएको र पछि छाडेर हिँडेको स्पष्ट पार्नु भएको छ। उहाँले मिडियाको हेडलाइनका आधारमा कांग्रेसले संसद अवरुद्ध गरेको आरोप पनि लगाउनुभयो।
न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले ममाथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा, अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा न्वारानदेखिकै बल लगाएको होइन र जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु।
सहकारी ठगीको आरोप लागेको 2 महिनापछि प्रतिनिधि सभा बैठकमा बोल्न पाउनुभएका उपप्रधान एवं गृहमन्त्री लामिछानेले भ्रष्टाचारको साक्षी बस्दै आएकाहरूको गनगनले देश नचल्ने भन्दै 2 महिना अघि बोल्न पाएको भए यति धेरै कोलाहल नहुने पनि बताउनु भएको छ। उहाँले कांग्रेसले आफूलाई 1.5 वर्षका लागि प्रधानमन्त्रीको प्रस्ताव गरेको खुलासा गर्दै गृहमन्त्री बन्नुभन्दा अघिल्लो रात आफूलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको र आफूले नमानेपछि भोलिपल्टदेखि संसद बन्द गरेको आरोप लगाउनुभयो। उहाँले सो प्रस्ताव अस्वीकार गर्न सभापति शेरबहादुर देउवालाई चुनौती दिँदै आफूलाई प्रधानमन्त्रीको अफर कायमै छ कि छैन भनेर कांग्रेस सभापतिलाई प्रश्न समेत गर्नुभएको छ।
विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई, यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ, तथ्यहरूमा हामी छलफल गरौँ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ, भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु।
अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरो लागि कल्याण हुनेछ।
उपप्रधान एवं गृहमन्त्री लामिछानेले व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्न प्रतिपक्ष दल नेपाली कांग्रेसलाई आग्रह गर्दै सहकारीको विषय ल्याएर कांग्रेसले एउटा व्यक्ति विरुद्ध राजनैतिक दमन र दादागिरी गरेको आरोप समेत लगाउनुभयो। बैठकमा उपप्रधान एवं गृहमन्त्री लामिछानेले बोल्ने समय पाएपछि विपक्षीको विरोध भने कायमै रहेको छ। सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्न दलहरू सहमत भए पनि क्षेत्राधिकारको मस्यौदा टुङ्गो लाग्न नसक्दा विपक्षीको अवरोध कायमै रहेको छ। नेपाली कंग्रेसले समितिको क्षेत्राधिकारमा गृहमन्त्री लामिछानेको नामै किटान गर्नुपर्ने अडान लिएको छ भने सत्तारूढ दलले भने व्यक्ति केन्द्रित भएर समग्र सहकारीको छानबिन गर्ने कार्यादेश उल्लेख हुनुपर्ने अडान लिएको छ। दुवै पक्षका अडानका कारण बैठक अवरुद्ध भएको हो। आगामी बैठक जेठ 7 गते बिहान 11 बजेका लागि बोलाइएको छ। चितवनको इच्छा कामना गाउँपालिकालाई पूर्ण विद्युतीकरणको पालिका घोषणा गरिएको छ। गाउँपालिकाको वडा नम्बर 1 कालिङमा आयोजित एक कार्यक्रम मार्फत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पालिकालाई पूर्ण विद्युतीकरणको घोषणा गर्नुभएको हो। गाउँपालिका पूर्ण विद्युतीकरण भएसँगै स्थानीयहरू हर्षित भएका छन्। गाउँपालिकालाई पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा बोल्दै निर्देशक घिसिङले प्राधिकरण देशव्यापी विद्युतीकरणको अभियानमा लागेको भन्दै 100% विद्युतीकरणको अन्तिम चरणमा रहेको बताउनु भएको छ। उहाँले इच्छा कामनामा पूर्ण विद्युतीकरण भने पनि घर घरमा बिजुली बाल्न केही समय लाग्ने बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले घर घरमा पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण घोषणा गरिएको स्पष्ट पार्दै मिटर वितरण र मिटर जोड्ने कामलाई तीव्रता दिने प्रतिबद्धता जनाउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विपन्न समुदाय बसोबास गर्ने ठाउँमा अन्तिम चरणमा विद्युतीकरण भइरहेको भन्दै विपन्न वर्गमा निशुल्क मिटर बक्स वितरण गरेको पनि जानकारी गराउनु भएको छ।
पूर्ण विद्युतीकरण भने पनि घर घरमा केही समय बत्ती बाल्नलाई केही समय लाग्छ, तर घर घरमा सबै ठाउँमा बत्ती पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण भएको भन्ने हिसाबले हामीले अहिले घोषणा गर्दैछौँ। र यसको लागि सम्पूर्ण तयारी विद्युतीकरण र मिटर वितरण र मिटर जोड्ने काममा हामी पूर्ण रूपले हाम्रो वितरण केन्द्र आजदेखि पहिलेदेखि पनि लागिरहेको छ र आजदेखि चाहिँ पुरा सबै रिसोर्स लगाएर लाग्नेछ। गाउँपालिकाले पनि यसमा केही सहयोग गर्नुहोला, काहीँ आवश्यक जनशक्तिको आवश्यक पर्यो भने सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो सबैले बत्ती बाल्ने चाहिँ अवसर प्राप्त होस्। हामीले यो विद्युतीकरणमा यी बस्तीहरूमा यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ, यो अन्तिम चरणको विद्युतीकरणमा प्राय ठाउँहरूमा जहाँ एकदम विपन्न वर्गका समुदायहरू बस्ने गरेको छ, यसलाई हामीले सम्पूर्ण रूपले यसलाई चाहिँ निःशुल्क रूपमा हामी विद्युत यो मिटरहरू वितरण गर्ने गरेका छौँ। हामीले लाखौँ मिटर चाहिँ निःशुल्क वितरण गरेका छौँ।
कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले पछिल्लो एक वर्षमा इच्छा कामनामा द्रुत गतिमा विद्युतीकरणको काम भएको बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरण र स्थानीयको सहयोगका कारण समयमा नै काम सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। अध्यक्ष गुरुङले लालपूर्जा नभएकालाई मिटर बक्सका लागि 1000 धरौटी राख्ने व्यवस्था रहेकोमा अवस्था हेरेर तिर्न नसक्ने विपन्नका लागि गाउँपालिकाले नै जम्मा गरिदिने उद्घोष पनि गर्नुभएको छ।
अझै पनि हामीले केही घरहरूमा अब मिटर ठोक्न बाँकी छ। यो कार्यमा विद्युत प्राधिकरण चितवनले केही सङ्ख्यामा हामीलाई निःशुल्क मिटर उपलब्ध गराउनु भएको छ। त्यसमा नपुग ठाउँमा गाउँपालिकाले पनि सहकार्य गरेर केही मिटरहरू र केही तारहरू एमसिबी चाहिँ त्यसमा लाग्ने तारहरू यो चाहिँ हामीले गाउँपालिकाले खरिद गरेर हाम्रा सबै नागरिकहरूलाई पुर्याउने प्रयास गरिरहेका छौँ। र यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको कसैको लाल पूर्जा छैन भने 1000 धरौटी उहाँहरूको आफ्नै पैसा राख्न पर्ने रहेछ। अब त्यो 1000 धरौटी राख्न पनि कठिन हुने घर परिवारलाई हामीले यहाँहरूको यो विवरण हेरेर, यो फर्म हेरेर तपाईँहरूको त्यो 1000 पनि हामी जम्मा गरिदिने हामीले वचनबद्धता व्यक्त गर्न चाहन्छौँ।
इच्छाकामना गाउँपालिकामा करिब 6200 घरधुरी छन्। गाउँपालिकामा विद्युतीकरणका लागि 15 करोड 47 लाख खर्च भएको जनाइएको छ। यस योजना अन्तर्गत पालिकामा 2500 पोल गाडिएको र 13वटा ट्रान्सफर्मर थपिएको छ। प्राधिकरणको निर्देशन अनुसार नै चेपाङ समुदायलाई निशुल्क मिटर बक्स उपलब्ध गराइएको हो। पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा स्थानीयलाई निशुल्क मिटर बक्स समेत वितरण गरिएको थियो। काठमाडौं महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र मिचेर बनाएका घर टहरा भत्काउन सुरु गरेको छ। आइतबार महानगरपालिकाको टोलीले 4वटा डोजर प्रयोग गरेर सडक किनारमा अतिक्रमण गरी बनाइएका घर तथा पसल भत्काउन सुरु गरेको हो। महानगरले गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि सूचना जारी गरेको थियो। त्यस्तै 15 दिनदेखि घर भत्काउन माइकिङ गरे पनि घरधनीले आफै नभत्काएपछि महानगरले डोजर चलाएको जनाएको छ। काठमाडौं महानगरपालिकाका प्रमुख बनेपछि बालेन्द्र शाहले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाउँदै आउनु भएको छ। गौशाला चोकैमा घर भत्काउँदा धनीहरू रुष्ट बनेका छन्। महानगरका अनुसार आज पहिलो दिन 6वटा घरहरू भत्काइएको छ। महानगरले अहिले सांकेतिक रूपमा 6 घर भत्काए पनि अन्य घर नभत्काएमा अन्य घरहरू पनि भत्काउने बताएको छ। महानगरले 3 दर्जन बढी घरमा अझै डोजर चलाउने बताएको हो। नेपाल चेम्बर अफ कमर्सले वार्षिक 20% दरले रोजगारी सिर्जना गर्ने 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। आइतबार नेपाल चेम्बर अफ कमर्सले पत्रकार सम्मेलन गर्दै 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको हो। चेम्बरले आर्थिक शिथिलताको अविलम्ब अन्त्य, नीतिगत स्थायित्व र निजी क्षेत्रलाई नीतिगत संरक्षण आदि विषयमा राज्यको पहिलो प्राथमिकता हुनुपर्ने बताएको छ। चेम्बर निजी क्षेत्रको सबैभन्दा पुरानो र नेतृत्वदायी भूमिकामा रहेको भन्दै आगामी 3 वर्षे कार्ययोजना बनाएको अध्यक्ष कमलेश कुमार अग्रवालले बताउनु भएको छ। उहाँले श्रम बजारमा 5 लाख युवा प्रवेश गर्ने भएकाले वार्षिक 20% दरले थप रोजगारी सिर्जना गर्न पहल गर्ने बताउनु भएको हो। उहाँले दिगो आर्थिक विकासका लागि स्थिर सरकार र नीतिगत स्थायित्वमा जोड दिने चेम्बरको कार्ययोजना रहेको बताउनुभयो। उहाँले कालो बजारी ऐन 2032 मा पुराना र अव्यवहारिक कानूनहरूलाई खारेज गरी नयाँ परिवेश अनुसारको कानून निर्माणका लागि पहल गरिने पनि बताउनु भएको छ।
श्रम बजारमा 5 लाख युवाहरू प्रवेश गर्ने गरेका छन्। वार्षिक 20% दरले थप रोजगारी सिर्जना गर्न पहल गर्ने, दिगो आर्थिक विकासका लागि स्थिर सरकार र नीतिगत स्थायित्वमा जोड दिने, संसदमा विचाराधीन आर्थिक विधेयकहरूलाई पारित गराउन निरन्तर पहल गरिने, कालोबजारी ऐन 2032 एवं अन्य पुराना र अव्यावहारिक कानुनहरूलाई खारेज गरी नयाँ परिवेश अनुसारको कानुन निर्माणका लागि पहल गर्ने।
अध्यक्ष अग्रवालले आगामी 3 वर्षमा मुलुकको कुल ग्रास्त उत्पादनलाई 56 खर्ब 5 अर्बबाट 75 खर्ब पुर्याउने गरी औसतमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्न समन्वयात्मक भूमिका निर्वाह गरिने बताउनु भएको छ। उहाँले पुँजी निर्माण र रोजगारी सिर्जनामा निजी क्षेत्रको हाल 81% योगदान रहेको भन्दै औद्योगिक वातावरण र रोजगारी सिर्जनामा संस्थागत पहल गरिने बताउनुभयो। अध्यक्ष अग्रवालले कुल ग्रास्त उत्पादनमा थोक तथा खुद्रा व्यापारको 14% योगदानलाई वृद्धि गरिने पनि बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 मा मुलुकको प्रतिव्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमानका आधारमा आगामी 3 वर्षमा प्रतिव्यक्ति आय कम्तीमा 2000 डलर पुर्याउने कार्ययोजनाका लागि पहल गरिने अध्यक्ष अग्रवालको भनाइ छ।
मुलुकको कुल ग्राहस्थ उत्पादन जिडिपी अहिले 81 सम्मको 5705 बिलियन छ। कम्तीमा 7500 बिलियन पुर्याउने गरी औसतमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने गरी समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। पुँजी निर्माण र रोजगारी सृजनामा निजी क्षेत्रको हाल 81% योगदान रहेको छ। औद्योगिक वातावरण एवं रोजगारी सृजनामा संस्थागत पहल गर्ने। कुल ग्राहस्थ उत्पादन जिडिपीमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान 14% छ। व्यावसायिक एवं रोजगारी अभिवृद्धिका लागि व्यापार सहजीकरण गर्दै जिडिपीमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदानलाई थप वृद्धि गर्न पहल गरिनेछ। आर्थिक वर्ष 80-81 को अन्त्यसम्म प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ।
आगामी 3 वर्षमा प्रति व्यक्ति आय कम्तीमा $2000 पुर्याउने कार्ययोजनाका लागि पहल गरिनेछ।
उहाँले सहकारी समस्या समाधानका लागि नीतिगत पहल गर्ने पनि बताउनुभयो। उहाँले पूर्वाधारका योजनालाई पाइलट प्रोजेक्टका रूपमा विकास गरी विदेशी लगानीको आकर्षणका लागि पहल गरिने पनि बताउनुभयो। चेम्बरले रेमिटान्सलाई उत्पादनमूलक क्षेत्रमा प्रोत्साहन गर्न नीतिगत कार्ययोजना बनाउनका लागि पनि पहल गरिने कार्ययोजना बनाएको छ। नेपाल व्यवस्थापन संघले जेठ 18 गते शुक्रबार सीईओ कन्फरेन्स आयोजना गर्ने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 18 शुक्रबार काठमाडौँको सोल्टी होटलमा सीईओ कन्फरेन्स आयोजना गर्न लागेको जानकारी दिएको हो। सीईओ कन्फरेन्समा अन्तर्राष्ट्रिय विज्ञहरूबाट अनुसन्धानमा आधारित दृष्टिकोण, ज्ञान र विचार प्रस्तुत हुने संघले बताएको छ।
शुक्रबारको दिनमा सोल्टी होटलमा आयोजना हुन गइरहेको छ। यो चाहिँ पेड प्रोग्राम हो। हामी यसमा यो चाहिँ दुईटा पर्सपेक्टिभबाट हामीले यसलाई पेड गरेका छौँ। एउटा चाहिँ हामी कहाँ पढ्ने हेबिट कसरी बसाउने, लर्निङ एटिच्युड कसरी बसाउने, र एउटा व्यक्ति कुनै एउटा डोमिनमा छिर्यो भने त्यो डोमिनको एक्सपर्ट हुनसक्छ, तर त्योभन्दा बाहिर डोमिनमा जाने बित्तिकै उसले केही पनि गर्न सकेका देखिँदैन। र नेपालको एक्जिक्युटिभहरूसँग हामीले क्यालकुलेसन गर्दाखेरि तपाईँको त्यो एउटा लेभलको सिनारियो हामीले देखिसकेपछि एउटा माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भनेर इन्टरनेसनल लेभलबाटै हामीले 3जना स्पिकरहरू, इभन चौथो स्पिकर पनि नेपाली भए पनि तर इन्टरनेसनल मार्केटमै काम गरेर आएको भएर इन्टरनेसनल छ। अनि डोमेस्टिकमा पनि हामीसँग त्यो लेभलको मान्छेहरू, डोमेस्टिक स्पिकरहरू जसले नेपालको एक्जिक्युटिभहरूलाई चाहिँ डेलिभरी दिन सकुन्, त्यो लेभलका मोडरेटरहरू हामीले राख्ने प्रयास गरेका छौँ।
संघले कोभिड-19 महामारी अनिश्चितता तथा जोखिमले अर्थतन्त्रलाई गाँजिरहेको सन्दर्भमा सम्मेलनले वैश्विक मुद्दा सम्बोधनका लागि नेपालको व्यवस्थापनका नवप्रवर्तनमा आधारित सोच, ज्ञान, व्यवहारिक पहलहरूको आदान प्रदान र सहकार्यमा सहयोग पुग्ने बताएको छ। त्रिदेशीय व्यापारिक सडक भेरी करिडोरको प्रमुख पूर्वाधारका रूपमा रहेको तल्लु बगर बेली ब्रिज पुल सञ्चालनमा आएको छ। जाजरकोटको नलगाड नगरपालिका 12 र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको अनाह बीचको भेरी नदीमा बनेको उक्त पुल आजदेखि सञ्चालनमा आएको हो। नेपाल भारत हुँदै चीन जोड्ने भेरी करिडोर अन्तर्गतको तल्नु बगर बेली ब्रिजको निर्माण कार्य सम्पन्न भएसँगै पुल सञ्चालनमा आएपछि सामाजिक विकास मन्त्री वीरबहादुर शाहीले पहिलो बेली ब्रिज पुलमा यात्रा गर्नुभएको छ। 3 वर्षअघि पुल निर्माण सुरु भएकोमा विविध कारणले ढिला हुँदै आएकोमा सरोकारवाला पक्षको भारी दबावपछि पुल निर्माण कार्य सम्पन्न भएको हो। पुल सञ्चालनमा आएसँगै डोल्पासम्म सिधा सडक सञ्जाल जोडिएको छ भने मालवाहक गाडीहरू दुनैसम्म पुग्न थालिसकेका छन्। भेरी करिडोर कार्यालयका अनुसार 118 किलोमिटर लम्बाइ रहेको जाजरकोट डोल्पा सडक खण्ड भित्रको 56 किलोमिटर सडक खण्डमा अहिले काम भइरहेको छ। कम्प्युटर र मोबाइलको उत्पादन तथा बिक्री वितरण गर्ने अमेरिकी बहुराष्ट्रिय कम्पनी डेलको कम्प्युटर लेबलिङ गरी बेचबिखन गर्ने आरोपमा दुईजना पक्राउ परेका छन्। आइतबार प्रहरीले पत्रकार सम्मेलन गर्दै डेल कम्पनीको लोगो सादा मनिटर लेबलिङ गरी बेचबिखन भइरहेको विशेष सूचनाका आधारमा दुईजनालाई पक्राउ गरी नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बर्माका हाल काठमाडौं महानगरपालिका 22 बस्ने वर्ष 22 को तुषार अग्रवाल र उमेश मुठभरी रहेका छन्। उनीहरूले काठमाडौं महानगरपालिका 22 स्थित मुकुन्द श्रेष्ठको घर गोदाममा डेल कम्पनीको लोगो आधा मनिटरमा लेबलिङ गरी न्यू रोडका पसलमा बेचबिखन गर्दै आएको प्रहरीले दावी गरेको छ। उनीहरूको साथबाट डेल कम्पनीको लोगो सहित मनिटर 10 कार्टुन अर्थात् 50 थान, लोगो बिनाको 37 कार्टुनको 5वटाका दरले 185 गरी 235 थान बरामद गरिएको प्रहरीले जनाएको छ।
मुकुन्द श्रेष्ठको घर गोदाममा डेल कम्पनीको लोगो सादा मोनिटरमा, यो पनि इन्ट्रेस्टिङ छ है, लेबलिङ गरी बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उक्त स्थानमा अनुसन्धान गर्दा बर्मा देश भई काजी कामनपा 22 बस्ने वर्ष 22 को तुषार अग्रवाल समेतलाई नक्कली कम्पनीको लेबलिङ गरिएको तथा गर्दै गरेको अवस्थामा निम्न थान कम्प्युटर सहित नियन्त्रण लिनुका साथ उमेश मुटबरीलाई नक्कली कम्पनीको लेबलिङ भई न्यु रोडमा पसलमा बेचबिखनको लागि थान 6 सहित नियन्त्रणमा लिएको। तुषार अग्रवालबाट कम्पनीको लोगो सहितको मोनिटर 10 कार्टुनको 5 का दरले 50 थान, लोगो बिनाको 37 कार्टुनको 5 का दरले 185 गरी 235 थान, उमेश मुटबरीबाट कम्पनीको लोगो सहितको मोनिटर थान 6, जम्मा बरामद 286 थान, जम्मा पक्राउ सङ्ख्या 2।
नक्कली कम्पनीको लेबलिङ गरी न्यू रोडमा पसलमा बेचबिखनका लागि लैजाँदै गर्दा 6 थान मनिटर सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न रहेको आरोपमा एकजना नाबालिका सहित 7 जनालाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। घिमिरे खोटाङको मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 10 गोङ्गोबुको गणेश स्थान बस्दै आएका वर्ष 32 का नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो। घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शंकाको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिहरूलाई काठमाडौं महानगरपालिका 16 स्थित अष्टनारायण हलपछि र 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ।
प्रारम्भिक अनुसन्धानमा हत्या भएका व्यक्ति प्रज युवराज घिमिरे भन्ने पहिचान खुले पश्चात सो दिनको ड्युटी तालिका अनुसार निजको ड्युटी स्थान छोडी घरतर्फ जाने बाटोमा सीसीटीभी एवं प्राविधिक तथ्यको विश्लेषण हामीले गरेका थियौँ। यसमा उपलब्ध प्राविधिक पक्षहरूको विश्लेषण गरेका थियौँ हामीले, जसमा शङ्कित व्यक्तिहरूको पहिचानको लागि प्राविधिक स्रोत साधन तथा ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेका थियौँ। हामीले दुवै सीसीटीभी फुटेज अथवा अन्य प्राविधिक विश्लेषणहरू हामीले गरेका थियौँ भने ह्युमन इन्टेलिजेन्स पनि हामीले व्यापक मात्रामा गरेका थियौँ। विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यस्तै यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो।
घिमिरेको हत्या हुनमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्ने अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजूमा शंकास्पद अवस्थामा फेला परेको थियो। त्यस्तै प्रहरीले लागु औषध खैरो हिरोइन 48 ग्राम सहित एकजनालाई पनि पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा जिल्ला बाँके कोहलपुर नगरपालिका 12 का 32 वर्षीय सचिन राणा रहेका छन्। मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षापछि शेयर बजारमा 45 अङ्कमाथिको हरियाली छाएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षापछिको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 45.69 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.26 प्रतिशतले बढेर 2064.45 अङ्कमा उक्लिएको हो। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएका छन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 4.38 प्रतिशतले बढ्दा निर्जीवन बीमा समूहको परिसूचक पनि 3.81 प्रतिशतले बढेको छ। अन्य समूहको परिसूचक 2.76 प्रतिशतले बढ्दा वाणिज्य बैंक समूहको परिसूचक पनि 2.63 प्रतिशतले बढेको छ। त्यस्तै विकास बैंक, वित्त, होटल र पर्यटन, जलविद्युत, लगानी र उत्पादनमूलक तथा लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढ्दा व्यापार समूहको परिसूचक पनि 1 प्रतिशतभन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकममा पनि उछाल आएको छ। दिनभर कुल 323 कम्पनीको 1,22,40,000 किता सेयर 5 अर्ब 25 करोड 10 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। आज भएको कारोबार रकम बिहिबारको तुलनामा 1 अर्ब रुपैयाँ भन्दा धेरै हो। कारोबार रकमको आधारमा आज CEDB hydro power development company limited अग्रस्थानमा रहेको छ। कम्पनीको 14 करोड 80 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आउँदा सवाईको लघुवित्त वित्तीय संस्था लिमिटेड, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य बढेर सर्किट लागेको छ। यता मान्डु हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा पनि नकारात्मक सर्किट लागेको छ। नेपाली बजारमा आइतबार सुन चाँदीको मूल्य उच्च बिन्दुमा पुगेको छ। नेपाल सुन चाँदी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1600 रुपैयाँले बढेर प्रतितोला 1,40,900 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रतितोला 1,39,300 रुपैयाँमा कारोबार भएको छ। यसअघि जेठ 3 गते सुन प्रतितोला 1,40,000 कायम भई हालसम्मकै उच्च बिन्दुमा कारोबार भएको थियो। आज तेजाबी सुन प्रतितोला 1,40,150 रुपैयाँमा कारोबार भएको छ। यता चाँदी पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एकै दिन प्रतितोला 110 रुपैयाँले बढेर तोलामा 1,910 रुपैयाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रतितोला 1,800 रुपैयाँमा कारोबार भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारी ठगीको आरोप लागेको 2 महिनापछि संसदमा उपप्रधान एवं गृहमन्त्री लामिछानेको सम्बोधन। सहकारीको कुनै रकम अपचलन नगरेको प्रष्टोक्ती, पुष्टि गरेर देखाउन चुनौती। चेम्बरद्धारा 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक। वार्षिक 20% दरले रोजगारी सिर्जना गर्ने, प्रति व्यक्ति आय कम्तीमा $2,000 पुर्याउन पहल गर्ने। र मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षापछि शेयर बजारमा 45 अङ्कमाथिको उछाल, कारोबार रकम पनि 5 अर्बमाथि, 4वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक संकेत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।